हो र? त्यहाँ पर्खिँदा पर्खिँदा क्या। लु लु बस बस।
त्यहाँभित्र नहोस् होइन।
हो र?
हो, ठिक छ नि।
यहाँ हेर्दै बोल्नु है। हो भने।
के बोलौँ त, बोल्ने शब्दै आउन त नि। ठिक छ नि।
यस्तो त पनि जुत्ताले नि हुन्छ एक त।
जुत्ताले नि छातीमा हाले नि हुन्छ, टाउकोमा हाले नि हुन्छ।
टाउकोले नि हुन्छ।
कतिको राम्रो राम्रो मान्छेहरूको टिम छ। हरेक पार्टीमा टिम छ, के अरे राम्रो राम्रो मान्छेहरू पनि छ क्या। सबै चाहिँ भ्रष्टाचारी छैन, राम्रो पनि छन्। त्यो राम्रो मान्छेहरूले त कुरा बुझ्छ नि त। नराम्रो भ्रष्टाचारी, घुस खाने अनि आफ्नो लागि मात्रै काम गर्ने, आफ्नो स्वार्थको लागि काम गर्नेहरूले आउँदैन, तिनीहरूलाई आउँछु भने नि पठाइँदैन। तर यसरी म काम गर्छु, यही हो कुरो तपाईँहरूले बुझ्नुपर्ने कुरा। किनभने मान्छेले भड्काउनको लागि अनेक कुराहरू गर्छन् होइन। महावीर पुनलाई भोट नदेऊ पनि भन्छन्, ठिक छ, भोट दिने भन्ने कुरा नदेऊ भनेर भड्काएर हुने कुरा होइन। भोट भन्ने कुरा आफ्नो इच्छाले आफ्नो मन परेको इमान्दार मान्छेलाई दिने हो, इमान्दार मान्छेलाई दिने हो। त्यो चलन गर्नुपर्छ। यहाँ कोही चाहिँ होला गएको 35 वर्षमा कोही चाहिँ काङ्ग्रेसमै मात्रै जहिले पनि काङ्ग्रेसलाई भोट दिएको मान्छेहरू पनि होला होइन। कोही चाहिँ 35 वर्षसम्म 46 सालदेखि अहिलेसम्म एमालेलाई मात्रै भोट दिएकोहरू नि होला, कतिसम्म मरेर गइसक्यो होला होइन। हो, अब म त फलाना उहिलेदेखि फलाना पार्टीमा लागेको र म त यहीलाई दिन्छु भनेर त्यस्तो एकोहोरे त्यस्तो किसिमको चाहिँ पुच्छर चाहिँ नहुनु। त्यस्तो पुच्छर भयो भने बिग्रिन्छ देश। अहिले देश बिग्रिने कारण त्यो हो। र खास गरी मैले एउटा अनुरोध के गर्छु भने भोट दिँदाखेरि इमान्दारी हेर्नु र युवाहरूलाई हेर्नु। किनभने युवाहरूलाई मौका दिएन भने कहिले सिक्छ? युवाहरूले जहाँ पनि, चाहे आफ्नो घर घरमा होस्, चाहे जहाँसुकै होस्, चाहे गाउँमा होस्, बुढाहरूले युवाहरूलाई मौका दिनुपर्छ, अगाडि बढाउनुपर्छ, अनि मात्र युवाहरूले काम गर्न सिक्छ। अब बुढाहरूले नमर्दैसम्म आफैले चाहिँ मात्रै समातेर बस्यो भने अनि युवाहरूले सिक्दैन, अनि आखिरमा घाटा कसलाई लाग्छ? उसैलाई लाग्छ घाटा। त्यसैले यही हो, यति कुरा हो। अब पौधारमा भन्नुपर्ने कुराहरू त केही छैन होइन। अब राम्रोसँग काम गर। पहिलाको कुराहरू जे जति गरिएको थियो, जे जति सुरु गरिएको थियो, अब त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने हो। त्यो पनि युवाहरूले सम्हाल्नुपर्छ। बुढाहरूले त गरिदिएकै हो त, पुरानो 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 बुढाहरूले गरिदिएकै हो, मैले पनि गरिदिएकै हो, गर्न सकेको जति। अब युवाहरूले सम्हाल्नुपर्छ। त्यसलाई चाहिँ एउटा सबैको भलाइको लागि आफ्नो मात्रै फाइदा हुने मात्रै हेर्ने मान्छे चाहिँ त्यो मान्छे चिन्नुपर्छ है। कसैले आफ्नो मात्रै फाइदा हुने काम चाहिँ भयो भने गर्ने, अनि अब समाजलाई टोललाई फाइदा हुने काम चाहिँ भयो भने नगर्ने, पन्छिने, त्यस्तो मान्छेहरूलाई चाहिँ चिन्नुपर्छ। यही हो। म अर्को कुरा म के भन्दैन भने, यो के भन्छु भने तपाईँहरूलाई, यो चुनावको बेलामा नेताहरू आउँछन् र एकदम झुटो आश्वासनहरू दिन्छन्। म यस्तो बनाइदिन्छु, उस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, मलाई भोट दिनु होला, मलाई जिताएर पठाउनु होला भनेर झुटो आश्वासन माग्नेहरू प्रशस्तै हुन्छ। अब यस्ता किसिमका झुटो आश्वासनहरूसँग नजोकिनुहोस्। म चाहिँ झुटो आश्वासन दिन्न, अहिले चाहिँ कोही आश्वासन दिन्न कसैलाई। मैले पश्चिम म्याग्दीसम्म यो अन्नपूर्ण पालिका त सबैभन्दा लास्टको पालिका हो, अरू सबै पालिका सबै गाउँ जम्मै डुलेर आएँ।
कुनै पनि गाउँमा मैले झुटो आश्वासन दिएको छैन। मैले सबै गाउँहरूलाई के भनेको छु भने म अहिले यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, म्याग्दीलाई तपाईँहरूको गाउँमा यस्तो गरिदिन्छु भनेर झुटो आश्वासन दिन्न। अब के गर्नुपर्ने हो, कसरी गर्ने हो, त्यो कुरा पछि गरौँला। म चुनाव जितेर उहाँ सांसदमा भएर गएर गइसकेपछि म बेला बेलामा म गाउँ गाउँमा आउँछु, पालिका पालिकामा जान्छु, पालिकाको जनप्रतिनिधिहरूसँग भेट्छु, सरसल्लाह गर्छु, गाउँलेहरूसँग पनि भेट्छु, युवाहरूसँग भेट्छु, सरसल्लाह गर्छु। अनि के गर्नुपर्ने कुराहरू त्यति बेला छलफल गर्ने हो। छलफल गरेर लिस्ट बनाउने हो, के के गर्नुपर्ने छ, कुन कुन गाउँमा के के गर्नुपर्ने छ बनाउने हो। अब गर्न नसक्ने कुराको कुरै गर्ने होइन, गर्न सक्ने कुराहरूमा पनि कुन कुरा चाहिँ पहिला नगरी नहुने, पहिला त्यस्तो काम छ त्यो चाहिँ पहिला गर्ने, त्यसपछि अरू कामहरू गर्दै जाने। एकै वर्षमा केही पनि सबै काम एकै वर्षमा गर्न सकिँदैन, वर्ष वर्षको चाहिँ तालिका बनाएर काम गर्दै जाने। त्यसैले अहिले चाहिँ म तपाईँहरूलाई केही झुटा आश्वासन दिन्न भनेर सबै गाउँलाई भनेको छु, यहाँ मात्र भनेको छैन। पहिला पहिलाको मान्छेहरूले झुटा आश्वासन दिएर अनि ढाँटेर यसो गरेपछि मान्छेहरूले मलाई चाहिँ शङ्का गरेको कारण त्यो हो। र अब सबैले भन्छन् तपाईँ चाहिँ फेरि जितेर गएर फर्केर नि आउनुपर्छ नि, फेरि कहिल्यै फर्केर नआउनु पहिलाको जस्तो पनि भन्छ है। म त फर्केर आउँछु भनेको छु है, फर्केर एकदम फर्केर आउने हो, घरिघरि आउने हो, भेटघाट गर्ने हो, सरसल्लाह गर्ने हो, किनभने मेरो कामै छैन। मैले केही व्यापार व्यवसाय गरेको देखेकै छैनौ तिमीहरूले, गरेकै छैन, गरेको भए पो देख्छौ होइन। अनि मेरो उति बेला मैले जागिरै खाइनँ, 32-33 वर्ष भयो, 33 वर्षसम्म कसैको एक रुपियाँको जागिर खाइनँ। अनि खेतीपाती गर्दै गरेँ। म त त्यही डुल्ने मान्छे त हो, डुलुवा जस्तो। त्यसैले म घरिघरि आउँछु, मेरो समय छ यसरी। अनि कतिपय ठाउँमा मानिसहरूले चाहिँ के भने विश्वासै गर्दैन के, होइन आउँदैनौ, पक्कै आउँदैन भन्थ्यो। अनि आएन भने बेनीमा भेट्यो भने मलाई लौरोले कुट बेसरी भनेको हौ के हेर्नु त, कुट्यो भने म चाहिँ एकदमै केही के उ गर्ने छैन, दुःख मान्ने छैन भनेको छु। अब त्यो कुरा कुट्नेको डरले पनि आउनै पऱ्यो नि है। ल त्यही हो कुराहरू। अब धेरै कुरा के गर्ने, कुरा त धेरै छ, पछि पछि गरौँ ल। ल है त, ल धन्यवाद। ल ए खै चुनाव चिन्हको कहाँ रुद्रले चाहिँ यहाँ उ गरेछ। अब यस्तो हो के, चुनाव चिन्ह भोट दिने कुराहरू त तपाईँहरूले धेरै पटक पहिले पनि गरिरहेको छ होइन। मै हो क्या अहिलेसम्म चुनाव भोट नदिएको मान्छे त मै हो। अहिलेसम्म मैले भोट पनि दिएको छैन, अहिलेसम्म के अरे अहिलेसम्म मैले भोटर लिस्टमा नाम पनि लेखाएको थिइनँ, राष्ट्रिय परिचय पत्र पनि बनाएको थिइनँ है अहिलेसम्म। अब कहाँ कहाँ डुल्ने, अब डुल्ने बेलामा नाम लेखाउने बेला कहाँ गएर नाम लेखाएर थाहा नै नहुने, अनि भोट दिने बेलामा कहाँ गइन्छ, कहाँ गएर भोट दिने। त्यो भएर चाहिँ मैले अहिलेसम्म भोटर लिस्टमा नाम पनि लेखाएको थिइनँ, अनि राष्ट्रिय परिचय पनि बनाएको थिइनँ। अनि अस्ति मन्त्री भएर त्यहाँ कहाँ त्यहाँको कर्मचारीले बनाइदिएर मल्ल उठ्न पाएको हो, नत्र उठ्नै नपाउने। ल अब यहाँ दुईवटा कागज छ, एउटा कागज यो मेरो फोटो भएको यहाँ चुनाव चिन्ह यस्तो हो भन्ने चिनाउने हो, सुनिसकेको छ होला सबैले। अनि अर्को कुरा यो मतपत्रको नमुना छ, मतपत्रमा चाहिँ 12वटा चिन्ह छ। यो 12वटा चिन्हको सबैभन्दा तलको यो छेउको त्रिभुज छ, त्यही हो सबैभन्दा तलको। त्यही त्रिभुजमा छाप कसरी लगाउने भन्ने कुराहरू जानिसकेको छ होला, नजानेकोले सिकाइदेऊ युवाहरूले होइन। यही हो कुरो।
अलिअलि हल्का फुल्का।
अहिले पठाइदिन्छु।
त्यही हो क्या।
कोरो कोरो भएर भुराटो होइन, हामी पछाडि बस्छौँ नि।
जुत्ता चाहिन्छ भाइ, त्यही होस्। बरु त्यो चौचौ।
ए बाबु के हो मलाई हाइट नआउने के हो?
ल अब यहाँबाट किन्दु स्वात हुँदै घोरेपानी, त्यसपछि खिबाङ हुँदै रिटर्न ब्याक हुनेवाला छ। हामी कहाँ जानु लाग्यो भाइ?
हामी चाहिँ अब महावीर सरलाई सपोर्ट गर्न
सपोर्ट गर्नु गएको। यस त्रिभुजमा कार्यक्रम हुँदैछ। सो हामी चाहिँ लाग्दिएको अगाडि चाहिँ ऊ स्वागत गरिरहेको महावीर पुन चाहिँ उहाँ अगाडि हुनुहुन्छ। यति बेला
आजलाई जरा के पारेर
किन्दु आइपुगेछ।
जानुपर्छ कि।
स्वागत कार्यक्रम हुँदैछ है। किन्दुमा स्वागत कार्यक्रम हुँदैछ। बाजे ओर्लिन नसकेको अवस्था, लौनुहोस् लौरोहरू है बाजे। ल यस्तो गरेर स्वागत कार्यक्रम हुँदैछ। एकदम ठिक छ यार। नमस्कार हजुर, दर्शन दर्शन एकदम।
हेलो दर्शन, ठिकठाक सन्चै? ओ भेनाजी, ओ भेना हिँड्दै आएको कि भोट गर्दा त हिँड्दै आएको जस्तो लाग्यो।
हजुर यहाँ कार्यक्रम हुँदैछ। तनी आइतिस् र प्रचार गर्न त नि आएको
एकछिन भित्र बस्ने न, आउँछु।
म लाल्ने नि।
हो र? ए ल बधाई छ।
ल हामी चाहिँ महावीर सरको यहाँ आजको कार्यक्रममा
अब हाम्रो स्वागत कार्यक्रम महावीर पुनलाई, महावीर सरलाई चाहिँ स्वागत कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो किन्दुवासीले।
सबैजनालाई नमस्कार है। म आज कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यसमा धेरै आउनुपर्छ जनताहरू। हाम्रो झारा चलिरहेछ, झारालाई पनि हाम्रो कामलाई धेरै टाढा राखेर महावीर सरको कार्यक्रममा उपस्थित हुनुभएको छ।
यति बेला किन्दुमा चाहिँ खानेपानीको झारा लगातार चलिरहेको अवस्थामा पनि झाराबाट झारा छोडेर भए पनि उहाँको
त्यसकारण सबैलाई धेरै धेरै धन्यवाद भन्दै पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुखज्यू तथा सम्पूर्ण यस आविष्कार सहभागी टिमहरूमा यस अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 किन्दु टोलवासीले आजको यस हाम्रो प्रचार प्रसार टोलीमा आउनुभएका सम्पूर्णलाई हामी किन्दु युवा आमा समूह सम्पूर्ण बुवा आमाहरूले सम्पूर्ण प्रचार प्रसार टोलीमा आउनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछ। र त्यही भन्दै म धेरै लामो समय नलिकन, उहाँहरूको पनि टाइम छैन, भन्न त मन लाग्थ्यो तर नभनिकन म महावीर सरलाई आफ्नो समय दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यो सर आउनु, किन्दु गाउँमा स्वागत छ है, छोड्नुभयो।
धन्यवाद। हुन त उहाँहरूलाई स्वागत गर्दै हुन्थ्यो, हामी त ऊबाट आएको। धन्यवाद।
हुन त मेरो भाग्यमा नि के लेखेछ के लेखेछ आफैलाई थाहा नहुने के, भाग्यमा लेखेको कुरा हुन त कसलाई थाहा हुन्छ होइन?
अब हामी चाहिँ खाजा यहाँ हामी छौँ अहिले किन्दुमा है।
अन्त चाहिँ नखाने होला, नसके खाने होला।
खिचेको नि कालो चाहिँ डिलिट गरिदिए पो, कालो र हाम्रो यात्रा अब किन्दुमा आइएको छ। खाजासाजा खाइएछ। अनि चाहिँ खाजासाजा खाइयो। अब यहाँबाट केही समयपछि फेरि हामी स्वात प्रस्थान गर्नेछौँ। के हो बाजे, खाजा दिँदा त ढुङ्गा दिने तपाईँ पनि यार। आफूले खाजा खाइसक्यो नि अनि त्यहाँबाट ढुङ्गा दिने, यो भएन है बाजे। सो एकछिनपछि हामी भेट्ने वालामा छौँ। र गाउँ चाहिँ ढङ्ग छ।
समय पनि त्यस्तै सर्ट हो।
अलि होचो होचो अगाडि आउनुहोस् है।
किन्दुको कार्यक्रम पनि समापन भइसक्यो। अब चाहिँ गाईचरो उतातिर, हामी यतातिर। अब चाहिँ यहाँबाट प्रस्थान स्वाततिर है त। नास्ता सास्ता भइहाल्यो। अहिले चाहिँ हामी स्वाततिर आउँदै हो। स्वातको कार्यक्रम सम्पन्न गरिसकेपछि हामी सम्भवतः घोरेपानी जाने भन्ने कुरो छ, तर अहिले के थाहा हुन्छ एकछिनपछि कार्यक्रममै भेटौँला है त। To the highlight. दामी छ होमस्टेहरू रहेछ, यहाँ होमस्टे जस्तो छ सायद। हामी यहाँबाट अगाडि बढ्ने वाला छौँ। आहा दामी, ओहो स्वात यस्तो वन्डरफुल भिलेज रहेछ यार। आम्मामा ब्युटिफुल, वाउ कति दामी ठाउँ हो यार। आम्मामा स्वात गाइज, welcome from स्वात। हामी अहिले स्वातमा छौँ है त। तर यहाँको भिलेज चाहिँ सुपर लाग्यो। ए हेर्नु त यो, अनि त आम्मामा आम्मा सुपर भिलेज यार। ओ my God. आलु लाउनलाई चाहिँ बनाउनु रहेछ क्या। कस्तो लाग्यो नि भाइ?
धेरै वर्ष पछाडि आएको स्वात यस्तो रहेछ ठाउँ।
ए बा सुपर यार। पहिलाको अरू पनि त्यो मन्दिर यार सुपर दामी लाग्छ यार। मन्दिरहरू देख्दाखेरि खुसी लाग्छ क्या।
मानिसहरूलाई
Welcome welcome from hotel. Homestay रहेछ यार।
दाइ पहिला तपाईँलाई।
Welcome welcome डगी खाले। वाउ।
के छ?
ठिकै छ दाइ।
भएका केन्द्र रत्न पुन्ज्यू, उहाँसँग साथै आउनुभएका टिम स्पिरिट पार्टीहरू सम्पूर्ण र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनतावासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो शुभकामना सबैलाई शुभकामना छ। र उहाँहरू चाहिँ के को लागि आएको, कस्तो लागि आएको भन्ने कुराहरू सम्पूर्ण जनतावासीलाई थाहा नै छ। र उहाँ कस्तो मान्छे छ हुनुहुन्छ र अब आउने दिनमा चाहिँ के को लागि चाहिँ आउँदै जुट्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई सबैलाई थाहा नै छ। र यस कार्यक्रमको लागि यस वार्तामा आउनुभएका उहाँहरूलाई हाम्रो तर्फबाट, गाउँको तर्फबाट, स्वयं मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद र दिँदै यसै गरी आउने दिनमा पनि यति प्रकारले चाहिँ भव्य र सभ्यको साथ फुलोस् फुलोस् भन्ने स्वागत गर्दै म यो दुई शब्द चाहिँ यहीँ समाप्त गर्छु। नमस्कार दिन्छ।
धन्यवाद महेन्द्र टेकबहादुर पुन्ज्यूलाई।
हामी चाहिँ
ए यत्तिकै दिने हामी त। ल आज हाम्रो भित्र चाहिँ यस्तो दामी रहेछ क्या।
प्यारामिडदेखि ल
स्वातको प्यारामिड होटल आमामा सुपर दामी दामी अरूभन्दा नि। सो हामी चाहिँ अब खाना खाने है गाइजहरू। ब्यालेन्स डाइट कि लाइभमा बस्नु भएको थियो नि, तर डाटा अटो चलिरहेछ क्या अनि
खाना खाने होइन। होइन, मैले होइन, डाटा त तानेको नि त। डाटा तानेको सिधेछ, पैसा नि झम्मै गइसक्यो।
सिधै होला नि। त्यहाँ त मेरो वाइफाई कनेक्ट गरिदिएर फेरि पछि कनेक्ट गरेको नि ल।
म त किन फोनै जान्न भन्छु, फोन हान्छु जान्दै जान्दै ब्यालेन्स चेक गरेको त जिरो भएछ।
हामी ग्राउन्डतिर जाँदैछौँ, साथीहरू चाहिँ गइसक्यो फेरि। आम्मा जहिले लास्टमा हिँड्छ यार। तलबाट नि यस्तो सुपर देखिन्छ कि दामी लाग्यो ल। यो स्वात चाहिँ most beautiful place, I love this place man. ओहो यहाँबाट घोरेपानी कहाँ जाने झाँक्री बाजेले जाऊँ भनेर कहाँ जाने अब उहाँ जानलाई भन्दा जान्न जान्न कहाँ जाने भन्दै।
ठिकै हो नि।
बाटो छ त। परिवार अब हामी चाहिँ निकै जाडो जाडो हुनलाई निकै हाइटमा आइरहेको छ है। अब ठुलो हिउँ परेको छ, हिउँ परेको छ है, एकदम हाई अल्टिच्युडमा आएको छ। बाबै जाडो रहेछ। ल यो चुनावी महल चाहिँ खतरा छ है गाइजहरू।
चप्पल लगाएको।
गुस्सु लगाइसक्यो। हामी चाहिँ यति बेला गोरेपानीमा आइपुग्यौँ। निकै धेरै हाई अल्टिच्युडमा छ। सो मौसम चाहिँ यस्तो कुहिरो लगाइरहेछ, हिउँ पनि परेको रहेछ, ठाटो जमिरहेछ। सो अब चाहिँ हल्का ड्रेसिङ गर्नुपर्ने हुन्छ। नमस्कार हजुर। जगेर पनि नल्याएको त्रिभुज आयो त्रिभुज आयो भन्दै हुनुहुन्छ हाम्रो महावीर सरले पनि। सो अहिले गएर कोखे डाँडा, यसलाई चाहिँ कोखे डाँडा भन्दो रहेछ। सो कार्यक्रम स्थलतिर प्रस्थान गर्दै सो गोरेपानीबाट सबैलाई स्वागत छ। सो जाडो चाहिँ अति बढेको, धेरै डिफ्रेन्स रहेछ है। यस्तो छ कि ए हेर्नु पुरा स्नोहरू परेर स्नो ए चिप्लेला चिप्लेला। हामी चाहिँ घोडेपानीको ग्राउन्डमा आइपुग्यो। Wow, views is wonderful, beautiful, peaceless के यहाँ आयो भने। सो दामी भाइहरू चाहिँ नि पुरा बास्केटबल खेल्दै। सो अब एकछिनपछि भेटौँला है त। ल यो welcome from Ghorepani है गाइज, यो होम ग्राउन्ड। सो घोडेपानीमा छ हुन्छ लागेको छ अरे। धन्यवाद। Welcome from गाइजहरूले पनि माला लगाएर बस्छन्। सही हो, सही हो। कस्तो अनुभव भएको छ त नि?
नेट नचलेको एकछिन लाइभ हालिदिने भनेको त नेट छ।
ने चल्न चलेन है? ओके। सबजना साथीहरू फ्रम घोडेपानी।
गोरुबथान र घोरेपानी हेर्छ आज। चिसो मौसम छ यार, ठन्डी ठन्डी छ यार।
अलि अँध्यारो देखिने रहेछ। सो यहाँको माहौल यस्तो छ। अहिले कार्यक्रम पनि सिद्धियो। अब हामी चाहिँ यहाँबाट निस्किनेवालाको फोटो सेसन हुँदैछ उतातिर है। गाइजहरू पनि आउँदैछन्, गाइजहरू पनि आउँदैछ होइन। सो अहिले चाहिँ एकदम एकदम जाडो भएको छ। सो अब हामी चाहिँ यहाँ बस्नु नसक्ने यस्तो स्थिति भयो।
जाडो जाडो तातो बनाउनु पर्ने अवस्था।
सो मौसमले पनि अलि साथ दिएको जस्तो लागेको छैन। यहाँको मौसम यस्तै नै हो क्या गाइज होइन। सो र नाइस प्लेस। यहाँबाट पुनिल जान चाहिँ निकै टाइम लाग्छ। सो पुनिलको यात्रा चाहिँ अर्को नेक्स्ट एपिसोडमा हुनेछ। गुराँसहरू पनि फुल्न लागेको छ नि साथी हो। लगभग यो हाम्रो अब फागुनको 10-15 दिनमा यो झललल्ल हुन्छ, सुपर भ्युज देखिन्छ यहाँनिर चाहिँ। त्यति बेला चाहिँ आएर चाहिँ पुनहिलको यात्रा पनि हुनेछ। अहिले चाहिँ हामी अति जाडो भयो क्या, ए my goodness. So हामी चाहिँ यस्तो दामी फुलहरू हुन्छ यहाँनिर चाहिँ, सुपर यस्तो दामी फुल छ। सो लाली गुराँस पुरै। अहिले चाहिँ कार्यक्रम सिद्धाएर आउने गरेको अवस्था। घान घान के हो, घान्द्रुङ हो। सो अब हामी यहाँबाट निस्किने बेलामा छ। सो हामी एक एकैछिन हामी यहाँ इन्फर्मेसन बोर्ड यस्तो यस्तो सही सही ट्रेकिङ गर्नुलाई पनि कस्तो दामी छ। भ्यू चाहिँ सफा छ, सफा अक्खा छ, अक्खा गाइजहरू। हाम्रो सांसदज्यूले त्रिभुज आयो, त्रिभुज आयो, आयो त्रिभुज आयो। बाजेको हिँडाइ चाहिँ
यहाँ बाजे चाहिँ फाले जान्छ भनेर ऊ माथि लुकेर हेरेछन्।
यस्तो यस्तो दिने नि।
रक्सी हालेको
ल गाइस, यहाँको व्यवस्थित पनि यस्तो छ। ओइ यो त फुस्किन लाग्छ त यार, के हो यस्तो?
ट्याक्सी छुट्यो यार। झाँक्री त उल्लसी फाले आएको ल, झाँक्रीलाई त उठो फाले आएको के।
होइन।
त नलिकन जान्नु छ क्या झ्यालको झाँक्रीलाई।
So bye bye Ghorepani, see you again. यस्तो छ मौसम। Let's go guys.
अब लालीगुराँसको ल्याउने यो झिटिने भयो भने यस्तो बादल लाइन भने
चित्रेमा आइपुगेछ। चित्रे के भएछ, चित्रे सभा हल ल। चित्रे
गर्नलाई चाहिँ पर्खिनु भएको छ। म धेरै कुरा गर्दिनँ, अब छोटो कुरा, किनभने अरू नेताले जस्तो पहिला कुरा त म नेतै होइन। नेता भनेको कस्तोलाई भन्छ भने राजनीति नेता होइन। म चाहिँ नेता कस्तो नेता हो भने सामाजिक नेता भन्ने हुन्छ क्या मलाई। सामाजिक नेता भन्नु र राजनीति नेता भन्नुमा फरक छ। अब सामाजिक नेता भएर मैले काम गरेकै हो। अब यो एरियामा, यो नाङ्गीमा बसेर यो एरियामा काम गरेको 33 वर्ष भयो त। 33 वर्षसम्म मैले समाजको लागि, गाउँघरको लागि आफूले सक्ने, नसक्ने त होइन, आफूले सक्ने कामहरू गरेको अब सुनेकै छौ, देखेकै छौ। र त्यस्तो अब काम गरेर अहिलेसम्म बिताएँ। अनि नेताले जस्तो चाहिँ राजनीतिमा पार्टीमा लागेर चाहिँ भाषण गरेर त्यस्तो हिँडेको त छैन अहिलेसम्म। त्यसैले म चाहिँ एउटा नेता, त्यस्तो राजनीति नेता चाहिँ होइन।
त्यो हाम्रो कहाँको
केही पनि देखिँदैन। ल